कहाँ अनि यस्तोमा चप्पल लाएर आएको अहिले।
खत्तम हुँदैछ। नैसतानको त एउटा नाम निशाना छैन रुख। त्यो ठुलो, सबभन्दा ठुलो चिलाउने त त्यो। यो सबभन्दा ठुलो चिलाउने हो।
अनि हजुर, म
तपाईँ यता उस्तो कुनको मिसे?
माइली हो।
ए माइली है।
हजुर, चिन्दा दाइलाई मैले।
म यता ज्याती काँडा सर कान्छा।
ए, दाइ नै हो म।
अँ, दाइ नै हो हुन त। ए।
अनि हामी त यी बिरामी भएर काठमाडौँ गएका थियौँ।
हजुर।
यहाँ अहिले यसो बस्छु गर्मी मऱ्यो, यहाँ एक ठाउँ बस्नु पऱ्यो भनेर आएको। यहाँ त्यहाँ भाइले पनि त्यहाँ छुटाउनु।
निउरो भन्छ यसलाई। यहाँको निउरो चाहिँ यस्तो हुन्छ है। निउरो पनि हालेँ। सफा छ क्या, चोखो सफा। यहाँ तलतिर छ। यो पनि निउरो, ऊ तिनीहरू चाहिँ होइन। यो दामी छ। काँडै काँडा भएको। यस्तो टिप्नु त, यस्तो पाउनु त गाह्रो थियो पहिला।
टिकटकको लागि हुन्छ।
बोलायौँ, पानी दर्केको थियो, उनीहरूले पत्तो पार्नु बोलाएको।
ए अँ।
त्यहाँबाट गयौँ, गएपछि माथि हेल्पपोस्टमा पुगेपछि छोरीहरूलाई फोन गऱ्यौँ। फोन गर्दाखेरि छोरीहरूले चाहिँ उहाँ बेतालीको देवरलाई गर्दैछन् क्या, हाम्रो कान्छो देवरलाई। बेताली बस्छन् उनीहरू चौतारा। अनि त्यहाँ गर्दैछन्। त्यहाँ थाहा पाएपछि अनि देवरले फेरि हाम्रो सुजनलाई गरेछन्। सुजन सुतेकै रहेछ, पालिकातिरै रहेछ सुजन। सुजन भनेपछि देवरको छोरो यहीँको। अनि।
टिप्ने खै म
ए रसै रहन्छ, रस रहन्छ।
जाने ठाउँै छैन जस्तो। ऊ तलबाट चाहिँ छ जस्तो।
जाने बाटो यही हो। आउँछ नैसा थान भनेको यही हो कि। नैसा थान भनेको यो हो। पहिला चाहिँ पूजा यहाँनिर गर्थ्यो। यो चाहिँ सबभन्दा पुरानो, यो त 400-500 वर्ष भइसक्यो होला यो चिलाउने कुरो। यहाँनिर दुलो थियो, यो दुलो त पुरिएछ नि, पुरिनु पुरेको रहन्छ, यो पुरिएछ। यो साह्रै पुरानो। यहाँनिर चाहिँ ठुलो दुलो थियो यहाँ तल। त्यहाँ गाउँको कुसाहरू फुट्यो भने पनि यहीँ लिएर फाल्ने। ए ऊ भत्किएर त त्यस्तो पो बनाएको, के पो पूजा गरेर त्यहाँकोले ध्वजा सोजा पो फालेछ। गल्ली त यो पो यस्तो हो। यहाँको ठुलो ढुङ्गा खोइ, यो ठुलो ढुङ्गा। यहाँ उँधो चाहिँ जानु हुँदैन, यहाँ उँधो चाहिँ बाघ ठुलो।
म त एक्लै पुगेर आएको थिएँ अस्ति गाउँ आउँदा।
कहिले डर लाग्दो भएछ। यहाँ हामी बस्तु चिलाउने बाटो यही। अब त गाईबस्तु पनि हिँड्नु सक्दैन। त्यो कस्तो चौतारा बनायो।
के हो नि?
फन्टास्टिक भएछ सिस्नु।
खोर्सानी। पिरो छैन? के भयो?
एउटै खाइसक्यो भने।
मलाई पनि सानो ल्याउ गर्छ नि।
छुरीले काटेर दे बोजूलाई।